त ल आऊ तिमीले यसपछि श्री पञ्चमीमा यिनी होटेल चाहिँ नार्चिङ जाने रे।
सबैले पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
तिप्ल्याङ मेलामा आइएको छ र पहिला अस्ति पनि मैले भ्लग बनाएको थिएँ, निकै मन पराउनु भएको छ। र आज के के कार्यक्रम हुन्छ तपाईँलाई पक्कै पनि देखाउँछु। यहाँ चाहिँ ल हजुर, अहिले चाहिँ म तिप्ल्याङ होटेलमा आएको छु र अस्तिको भ्लग पनि राम्रै मन पराउनु भएको छ। हो त्यसै गरी म बुढो मान्छेले खिचेको पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नु होला। खानेकुरा सबै तयारी छ है। यता पखेटा फ्राई भयो, आलु चिप्स भयो, यता टमाटर चटनी नारुजा तरुणले ऊ त्यस्तो गरेको त। ल आऊ तिमीले यसपछि श्री पञ्चमीमा यिनी होटेल चाहिँ नार्चिङ जाने रे, पछि नार्चिङ जाने रे। मोमो बेल्दैछन्। पल्लो खोलानको ऊ पल्लो खोला म्याग्दीदेखि पल्लो खोलाको तरुण है हजुर।
मनिषा शेरपुजाज्यूबाट हामीलाई रु 500ले सहयोग गर्नुभएको छ। उहाँलाई पनि 1005ले सहयोग गर्नुभएको छ। उहाँलाई पनि त्यसै गरी
Thank you, thank you.
काभ्राखरका निवासी विष्णुमती विकज्यूबाट पनि
मेरो भाइ होला तपाईँ त।
नमस्कार।
हामीलाई
तपाईँ तिपिलमा आएर यस्तो युट्युब च्यानलमा यति साह्रो हामीलाई चाहिँ मद्दत गर्नुभयो, तपाईँले एकदम धन्यवाद दिन्छु तपाईँलाई, होइन?
हजुर हजुर हजुर।
किन हाम्रो यो वासस्थानमा आएर तपाईँले यति खटेर चिसोमा पनि यस्तो काम गरिदिनु भयो, तपाईँलाई एकदम मुरी मुरी धन्यवाद दिन्छु। तपाईँ यस्तो कार्यकाल पछिसम्म पनि यस्तै राम्रो हुँदै जाओस् तपाईँको लागि है।
परिचय पाउन पहिला, ए भन्दा पहिला।
परिचय चाहिँ म घ तिलिजा हो, म तिप्ले निवासी हो, तर धेरै पछि यहाँ आएँ, तर पनि मेरो वासस्थान यही हो, म जन्मेकै यो हो कि हजुरको है।
हजुर, निवासी। हजुर, ठिक छ।
त्यही हो।
अनि कान्छा कान्छा वडा सदस्य होइन, वडा सदस्य।
उहाँ चाहिँ बलमान वडा सदस्य बलमान आफूलाई भन्नु।
अनि अहिले के भएर छ नि यो मेलामा चाहिँ रमाइलो भएको छ नि कि कस्तो कस्तो लाग्छ?
एकदमै रमाइलो। यो चाहिँ कस्तो भन्दाखेरि यो विशेष गरेर यो माघेसंक्रान्ति मेला छ नि।
पनि हामीलाई रु 500ले सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
मेलामा चाहिँ खट्ने होइन। मेरो बाबु, यो मेरो छोरा हो है।
यसै गरी तिप्ल्याङ निवासी मनमाया नेपालीज्यूबाट पनि हामीलाई रु 500 दामले सहयोग गर्नुभएको छ।
तर धेरै छन् यहाँ त, रोचक कार्यक्रम छ
उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
तिप्लिङ मेला। तोरण पाइन्छ पाइन्न र?
पाइन्छ।
कहाँ पाइन्छ? म त खोज्दा खोज्दा पाइनँ त।
इसो।
युट्युब भिडियो मेरो त।
आजको कार्यक्रमको अन्तिम नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ र अब हामी आजको।
स्याबास स्याबास। तिप्लिङ यो पारिपट्टि तिप्लिङ यो पुरानो बाटो, यो पुल हुँदै त्यहाँ मुख्य बाटो त्यता थियो, यता पहरा थियो। यो चाहिँ अहिले बेनी जङ्सन मोटर हाइवे। र तिप्लिङको मेला तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी च्यानललाई अगाडि बढाइदिनु होला भन्दै यो मेला र अलिकति यो तिप्लिङको बजारको भ्लगसँगै मेलाको पनि यो अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.